सन् 1985 अक्टोबर 15मा मोरङको औद्योगिक नगरी विराटनगर बरगाछी वार्ड नम्बर 2 मा जन्मनुभएका एक सफल व्यावसायिक व्यक्तित्व हुनुहुन्छ प्रितेश कार्की।
यो हो सफलताको कथा, कर्मठाको कथा। यो हो सफलता।
राजेन्द्र ध्वज कार्की र सुमित्रा कार्कीका दुई सन्तानमध्ये जेठो छोराको रूपमा जन्मिनुभएका उहाँले आफूलाई एक सफल व्यवसायीको रूपमा उभ्याइ सक्नुभएको छ।
सानैदेखि पढ्नलाई चाहिँ अलिक मेधावी थियो। ऊ आफ्नो क्लासमा जहिले पनि फर्स्ट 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 नै हुन्थ्यो। त्यसपछि उसले चाहिँ नि विराट साइन्स क्याम्पस विराटनगरबाट +2 गर्यो। त्यस पश्चात ऊ चाहिँ नि काठमाडौँ आएर काठमाडौँ इन्जिनियरिङ कलेजबाट चाहिँ नि आर्किटेक्ट गर्यो। त्यो आर्किटेक्ट गरिसकेपछि त्यही कलेजमा पढाउने पनि काम गर्यो। अब यी सब गतिविधि हेर्दा खुसी नै लाग्छ।
उसले चाहिँ अब आफ्नो फ्यामिली बिजनेस सम्हालेर पनि उसले बाहिर समाजमा पनि केही अब आफ्नो पहिचान गर्नको लागि केही गरौँ समाजमा भन्ने उसलाई चाहिँ जहिले पनि हुटुटी चलि नै रहन्छ र उसले अहिले सामाजिक कार्यमा चाहिँ एकदम लागि परेको छ। त्यो हो भने अब उसलाई सबैले चिन्छन्, पैसा मात्रै सबै कुरो होइन नि त, सबै अब आफ्नो एउटा नाम पनि चाहिन्छ नि।
हाल अमेरिकाको सान फ्रान्सिस्को क्यालिफोर्नियामा बस्दै आउनुभएका प्रितेश कार्कीले convenience store, gas station, banquet hall, real estate लगायत अन्य थुप्रै व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ। प्रितेश कार्की हालै अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा प्रदान गरिएको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित समेत हुनुभएको छ। व्हाइट हाउसबाटै प्रदान गरिने यो अवार्ड अमेरिकामा निकै कमै मात्र नेपालीले प्राप्त गरेका छन्। यो सम्मान प्रितेश कार्की र उहाँको परिवारका लागि मात्र नभएर प्रत्येक नेपालीका लागि गर्व र प्रेरणाको विषय हो भन्दा फरक नपर्ला। अमेरिकामा आफ्नो सामाजिक उत्तरदायित्व पनि उत्तिकै रूपमा निर्वाह गरिरहनुभएका कार्कीले नेपाली कल्चर, भाषाको प्रवर्धनका साथै सामाजिक उत्तरदायित्वमा निभाउनु भएको योगदान स्वरूप अन्य सम्मान पनि प्राप्त गरिसक्नु भएको छ।
नेपालमा मेरो घर वीरगञ्ज हो। 2003देखि म र मेरो श्रीमान प्रितेश कार्की केइसी इन्जिनियरिङ कलेजमा सँगै इन्जिनियरिङ पढेर आएको हो र 2012मा हामीले यहाँ सान फ्रान्सिस्कोमा आएर विवाह बन्धनमा बाँध्यौँ। मलाई मेरो हस्बेन्ड धेरै सपोर्टिभ, रेस्पोन्सिबल र हार्डवर्किङ लाग्छ र उसले आफ्नो बच्चाहरूलाई, आफ्नो पेरेन्ट्सलाई, सबैलाई धेरै केयर गर्छ। Not only बच्चा र हस्बेन्ड बट इन्टायर ऊ अहिले नेपाली कम्युनिटीमा पनि अहिले ऊ त्यो छ, इन्भल्भ छ र उसले धेरै राम्रो गर्दैछ।
आउनुहोस्, सफलताको खुट्किला उक्लिसक्नुभएका एक सफल व्यक्तित्वको कथा अझै विस्तृत रूपमा हेरौँ।
राम्रो गाइडेन्सको लागि गोरेटो एजुकेसनल कन्सल्टेन्सी चुज गरेर क्यानाडा पढ्न जान लागेको मान्छेले बाटो क्रस गर्दा राम्रोसँग दायाँ र बायाँ हेर्नु पर्दैन?
सरी सर, भिजा एक्सेप्ट भएको एक्साइटमेन्टमा हेर्नुहोस् न।
ल ठिक छ, विदेशमा आर्जन गरेको ज्ञान स्वदेशमै प्रयोग गर्नुहोला।
हस्।
पहिलो प्राथमिकता पैदल यात्रीलाई।
Sorry sir.
Goreto, the best consultancy to study in Canada from Nepal.
Nepal, home to some of the world's most breathtaking landscapes and iconic trekking routes.
From the towering peaks of the Himalayas to the lush green valleys below, Nepal offers a trekking experience like no other. Traverse through dense forests, cross suspension bridges spanning deep gorges, and immerse yourself in the rich culture of the mountain communities. The warmth and hospitality of the Nepalese people will enrich your journey, leaving you with memories to last a lifetime. Wake up to awe-inspiring sunrises and fall asleep under a blanket of stars in the heart of the Himalayas. Embark on an adventure of a lifetime and discover the beauty of Nepal's trekking trails with Trek Me Nepal, where adventure never ends.
नेपालबाट तपाईँ सेन्ट लुइस
मिजोरी।
मिजोरीमा आउनुभयो?
हजुर, हजुर।
As a student?
As a student.
अनि कति वर्ष त्यहाँ बिताउनु भयो?
कोर्स त मेरो 2 वर्षको थियो, तर मेरो स्कलरसिप थियो। त्यो भएको हुनाले मैले 13 महिनामै पढाइ सकिदिइहालौँ भन्ने भयो, त्यही भएर 13 महिनामा मास्टर्स सकेँ।
अनि त्यसपछि के सान फ्रान्सिस्को आउने निधो गर्नुभयो?
त्यसपछि अमेरिकन ड्रिम, सान फ्रान्सिस्को आयो। हजुर।
किन सान फ्रान्सिस्को? अब यहाँ त 51वटा 50वटा अर्को स्टेट्सहरू छ।
त्यतिखेर हामीभन्दा अगाडि त्यहाँबाट मास्टर्स गर्ने साथीहरू पनि सान फ्रान्सिस्को आएको, अनि मेरो फ्यामिलीहरू पनि एक दुईजना रिलेटिभहरू पनि यता हुनुहुन्थ्यो। अनि of course San Francisco is always big होइन। म त्यहाँ गएर साउथमा बस्दाखेरि पनि वर्ल्डभरि सान फ्रान्सिस्को, क्यालिफोर्निया होइन, त्यसले गर्दा I just wanted to come and explore.
पढाइसकेर क्यालिफोर्निया आउँदा पनि तपाईँले एकदम लङ टर्म बस्छु भनेर सोच्नु भएको थिएन?
थिएन त्यतिखेर। I don't know, त्यो एजमा त्यति पर सोचिँदैन थियो, अथवा समहाउ म नेपाल छोडेर आउँदाखेरि पनि त्यतिखेरको आफ्नो जुन professional career, it was just beginning, तर पनि राम्रै गरिरहेको हुनाले म जान्छु, मास्टर्स सकेर नेपालै फर्किन्छु भन्ने थियो। इन the mean time यहाँ आएपछि फेरि यहाँ अब एक हिसाबले यहाँको इकोनोमीमा स्मल बिजनेसलाई एकदम राम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट छ भन्ने सुनेको हुनाले why not भनियो होइन। त्यो एउटा रिस्क टेकिङ एज पनि थियो, त्यो भएर I went on.
के आउने बित्तिकै एकैचोटि बिजनेसमा जम्प गर्नुभयो?
फास्ट चाहिँ फास्ट भएर आएछ दाइ।
कामहरू केही गर्नु भएन त्योभन्दा अगाडि?
म त्यसरी गरिनँ, स्टुडेन्ट हुँदाखेरि गर्ने भिन्दै हो। त्यसपछि यहाँ म 2012 को फेब्रुअरीमा आएँ क्यालिफोर्निया, अनि हाम्रो ग्रेजुएसनको लागि मेरो पेरेन्ट्स अनि मेरो वाइफको पेरेन्ट्सहरू आउनुभयो र त्यही वर्षको जुनमा we got married. अनि त्यसपछि अझै जिम्मेवारी आयो, and then I had to decide, मैले टाइम वेस्ट गर्ने केही पनि थिएन। सो त्यही सिलसिलामा एउटा बिजनेसको अपर्च्युनिटी आयो सान फ्रान्सिस्कोमा, मैले एउटा बिजनेस लिएँ।
त्योभन्दा अगाडि कुनै अरू प्रोफेसन ट्राई गर्नु भएन?
No, not in America.
ए।
गरिनँ।
अनि तपाईँको वाइफ के काम गर्नुहुन्थ्यो?
उसले पनि गरेन। सँगै मास्टर्स सक्यौँ, we got married.
Married.
When we got business, मैले मात्रै होइन, लाइक परिवारले बिजनेस लिए जस्तो हो, म र मेरो वाइफ सँगै we work together.
अनि त्यो बेलामा कहाँ बस्नुहुन्थ्यो?
इन्डिपेन्डेन्टै। अझै भन्ने हो भने जुन हाम्रो बिहाको क्रममा मेरो पेरेन्ट्सहरू आइसकेको थियो, त्यसपछि we continued staying together. अनि मैले बिजनेस सुरुमा सान फ्रान्सिस्को लिँदाखेरि फर्स्ट 3 मन्थ्स चाहिँ के हुन्छ भन्ने भएको हुनाले म एक्लै स्याक्रामेन्टोबाट सान फ्रान्सिस्को गएँ। 3 महिनापछि चाहिँ मेरो फ्यामिली, लाइक मेरो प्यारेन्ट्स, मेरो वाइफ अनि सँगै आउनुभयो।
स्ट्याटस चाहिँ नि के थियो? स्टुडेन्ट भिजामै थियो त्यति बेलासम्म?
हजुर, त्यतिखेरसम्म स्टुडेन्ट। हाम्रो ओपिटी हुन्छ, भनेको after you complete your study तपाईँले एउटा certain interval of time you get to explore. अनि त्यसपछि मैले I converted from OPT to green card.
तपाईँको बाल्यकाल बताइदिनुहोस् न। विराटनगरमा जन्मिनु भयो, अनि स्कुलिङ त्यहीँ गर्नुभयो, के गर्नुभयो?
स्कुलिङ एकदम त्यहीँ, एउटा सानो स्कुल थियो, इडेन नेसनल बोर्डिङ स्कुल भन्ने सानो स्कुल थियो, त्यहीँ पढ्थेँ। त्यो सानो स्कुलमा भएको हुनाले मैले धेरै चिजहरूमा I got opportunity, खेलकुदमा होस् अथवा स्कुललाई रिप्रेजेन्ट गर्ने कुनै पनि चिजमा होस्, you name it, I was there.
सानो स्कुल भने के विद्यार्थीको सङ्ख्याले सानो कि?
विद्यार्थी लाइक युजली कतिवटा स्कुलहरूमा दुईवटा, तिनवटा, चारवटा सेक्सन हुन्थ्यो विदिन the same thing. हामीले एसएलसी दिँदाखेरि 30 जनाको ब्याच थियो हाम्रो। तर त्यसले गर्दा नै सिन्स मैले धेरै चिजमा अपर्च्युनिटी पाएँ सिन्स the childhood, त्यसले आफूभित्र चाहिँ त्यो जेमा पनि फर्स्ट हुने, सेकेन्ड हुने भएपछि त्यो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुँदो रहेछ। अनि जस्ट विथ that confidence म पछि +2 चाहिँ विराट साइन्स क्याम्पसबाट गरेँ विराटनगर, अनि इन्जिनियरिङ गर्न काठमाडौँ इन्जिनियरिङ कलेज आएँ।
अनि विराटनगरमा आफ्नो परिवारसँगै बस्नुहुन्थ्यो? बुवा आमा त्यही हुनुहुन्थ्यो?
एकदम,
बुवा के गर्नुहुन्थ्यो?
ड्याडी नेसनल ट्रेडिङमा होइसिन्थ्यो, पछि क्षेत्रीय प्रबन्धक भएर रिटायर भइसक्यो।
काठमाडौँमा स्टेसन हुनुहुन्थ्यो कि विराटनगर?
विराटनगरमा। बिचमा जागिरको सिलसिलामा कता ट्रान्सफर भएर विभिन्न ठाउँहरूमा जाँदा अन्टिल I remember म क्लास 6मा हुन्जेलसम्म विराटनगरमै होइसिन्थ्यो, तर म 12 हुन्जेलसम्म त्यो अबाउट 6 इयर्स चाहिँ ड्याडी विभिन्न ठाउँमा जाँदाखेरि पनि मम्मीले घर सम्हालेर, मम्मी चाहिँ म मेरो दिदी होइसिन्छ एकजना।
+2 गरेर काठमाडौँ आउनुभयो?
म काठमाडौँ आएँ, हजुर।
अनि के जोइन गर्नुभयो?
मैले Engineering, architecture.
इन्जिनियरिङ? ए, यो तपाईँको प्लानिङ योजना थियो?
या, इन्जिनियरिङ गर्छु भन्ने थियो। फ्याकल्टी चुज गर्ने बेलामा चाहिँ त्यहाँ पुल्चोकको त्यहाँ वरिपरि इन्ट्रान्स प्रिपेरेसनलाई जाँदाखेरि आर्किटेक्चर समहाउ अलिकति maybe that is where I wanna go भन्ने भयो। अनि I enjoyed it, like मलाई I think I made the right choice. I was not informed well, but I think I made a nice choice.
Informed well भनेको आफ्नो course,
About the course in fact, like अब कम्प्युटर इन्जिनियरिङ जाने कि सिभिल जाने कि, मैले चाहिँ सिभिल र आर्किटेक्चर मध्ये के जाने भन्ने I was thinking. Architecture in fact new पनि थियो, अनलेस I Kathmandu आएर त्यो कोर्सबाट थाहा पाएपछि मात्रै मलाई this is what it is भन्ने भयो। आर्किटेक्चर पढेँ and I don't continue it now, तर I have a passion towards it, मलाई मनपर्छ डिजाइन।
पढाइ सक्नुभयो त्यहाँ?
हजुर, पढाइ त्यहाँ सकेँ।
के गर्नुभयो, बिई गर्नुभयो कि के गर्नुभयो?
हजुर, बिई गरेँ, इनफ्याक्ट बी आर्ट्स भन्छ हाम्रोलाई, त्यहाँबाट गरेँ।
ए
त्यसपछि आफैले पढेको कलेजमा मैले 2-2.5 वर्ष जति मैले लेक्चरर भएर पढाएँ पनि। त्यो बाहेक एउटा क्लिन डेभलपर्स भन्ने एउटा कम्पनीमा as an architect, site architect मैले काम पनि गरेँ। दुई तिनवटा राम्रो प्रेस्टिजियस प्रोजेक्टहरूमा पनि काम गरेँ। काठमाडौँमा क्लिन डेभलपर्सले बनाएको सेन्ट्रल पार्क, त्यो चाहिँ अपार्टमेन्ट कम्प्लेक्स भयो। अर्को सेन्ट्रल बिजनेस पार्क जुन त्यो थापाथलीमा छ, त्यहाँ कान्तिपुरको बिल्डिङ छ टपमा, त्यसको विदेशी नक्सा भए पनि त्यहाँ लोकल अप्रुभड इन्जिनियरको रूपमा काठमाडौँमा मेरो लाइसेन्स भएको हुनाले मैले साइन गरेर गरेको थिएँ।
हो,
सिटी भन्ने थियो।
काठमाडौँमा तपाईँ जेमा इङ्गेज हुनुहुन्थ्यो त्यसबाट सन्तुष्टि नै हुनुहुन्थ्यो? जस्तो तपाईँ आर्किटेक्ट गर्नुभयो, त्यो गरे भनेपछि बाहिर जानको लागि चाहिँ विशुद्ध तपाईँले आफ्नो स्टडिजलाई चाहिँ फर्दर लानुको लागि गर्नुभयो होइन?
त्यहाँ बस्दा सन्तुष्टि थिएँ। यस, स्टडिजलाई नै हजुर।
एकदम गएर अमेरिकामै बस्छु भन्ने योजना चाहिँ खासै थिएन त्यो बेलामा।
भन्ने थिएन त्यतिखेर। मैले अघि पनि उल्लेख गरेको थिएँ, मेरो त्यतिखेरको गर्लफ्रेन्ड, अहिलेको वाइफ,
गर्लफ्रेन्ड चाहिँ नि कहाँ भन्नुभयो? कलेजमै,
हामी कलेजसँगै भेट्यौँ, हामी सँगै काठमाडौँ इन्जिनियरिङ कलेजमै हामी सँगै इन्जिनियरिङ गऱ्यौँ।
पुल्चोकमै? ए, इन्जिनियरिङ कलेजमा।
अनि ऊ यता आएपछि एउटा त्यो पुलिङ फ्याक्टर त्यो पनि भयो।
एउटै क्लास ब्याच?
एउटै क्लासमेट फर 5 इयर्स। त्यतिखेर साथी थियौँ, केटी साथी थियौँ
ए, साथी हुनुहुन्थ्यो, केटी साथी। ए, अनि पछि अनि उहाँ पहिला अमेरिका आउनुभयो,
हजुर। अनि मायाले डोराउँदै म पनि आएँ।
अनि त्यति बेलासम्म तपाईँको भिजा त नि थिएन।
थिएन, मैले अप्लाई नै गरेको थिएन, she came in.
अनि त्यसपछि अमेरिका आउनुभयो होइन, सेन्ट लुइसमा पढ्नुभयो, अनि सान फ्रान्सिस्को आउनुभयो, अनि बिजनेस कसरी थाल्नुभयो त?
हजुर, मैले जस्तो अघि नेपाल बस्दा के गरेँ भन्ने कुरामा एउटा चाहिँ हामी साथीहरू त्यतिखेर बसेर एउटा इन्जिनियरिङ कन्सल्टेन्सी पनि खोलेका थियौँ। अनि हामीले नक्सा बनाउने कामहरू गर्थ्यौँ। त्यो हुँदाखेरि अलिकति अन्टरप्रिनर स्किल अथवा आफ्नै लागि काम गर्नुपर्छ I mean भन्ने थियो। अनि म बिचमा ग्रेजुएट भइसकेपछि I used to read more financial books. मलाई किताब चाहिँ पहिलेदेखि पढ्न मन लाग्थ्यो। कुनै टाइममा म विद्यार्थी राजनीतिमा इन्भल्भ हुँदा विश्वेश्वर प्रसाद कोइरालाको किताबहरू पढिन्थ्यो होला। पछि चाहिँ अलिकति फाइनेन्सियल नलेज सम्बन्धी बुकहरू पढ्थेँ। अनि I always wanted to own my own time. त्यसले नै गर्दा यहाँ सान फ्रान्सिस्कोमा आइसकेपछि पनि जहाँ everything begins from here, like boom हुन्छ यहीँनिर।
तपाईँले यहाँ आएर चाहिँ के पढ्नुभयो?
मैले चाहिँ एमबिए गरेँ, इन्जिनियरिङ गरिनँ, MBA with a major in entrepreneurship.
ए, इन्जिनियरिङ सम्बन्धी पढ्नु भएन? ए, त्यसपछि यहाँ आएपछि तपाईँलाई इन्जिनियरिङ गर्ने कुनै उनी भएन?
मलाई सुरुमा मन लाग्यो, लाइक I was saying, म अलिक प्यासनेट पनि थिएँ आर्किटेक्चर सम्बन्धी, तर नेपालमा युज हुने बिल्डिङ मटेरियल टेक्नोलोजी र अमेरिकामा हेर्न सक्नुहुन्छ युज हुने बिल्डिङ मटेरियल र टेक्नोलोजी टोटली फरक छ।
हो,
सो त्यहाँको 5 वर्ष, अरू इन्जिनियरिङ 4 वर्ष हुन्थ्यो, हाम्रो 5 वर्षको हुन्थ्यो। त्यो 5 वर्षको चिजलाई मैले if I would transfer here, म फेरि 2 वर्ष 2.5 वर्षसम्मको पनि फेरि यहाँ पढ्नुपर्ने, अनि त्यहाँ आएर मैले मास्टर्स गरिसक्दा अब पढाइ चाहिँ पुग्यो भन्ने पनि भइसकेको थियो। So I didn't have that होइन, फेरि कलेज गएर गर्न सक्ने will power चाहिँ रहेन। अनि मिस हुन्छ।
मिस हुँदैन आर्किटेक्चर? स्टार्टिङ त गर्नुभयो तपाईँले
अहिले पनि मैले हजुरलाई इन्ट्रोडक्सन दिँदै गर्दा अथवा कतिजना नेपाली मूलको यहाँ आर्किटेक्चर प्र्याक्टिस गरेको मान्छेहरूलाई हेरिरहँदाखेरि I wish भने जस्तो लाग्छ। नेभर नो, पढ्नलाई ढिलो भएको छैन, 5 years down the road you may see me practicing architecture, why not?
हो। अनि बिजनेस थाल्न कतिको सजिलो कतिको गाह्रो हुँदो रहेछ त यहाँ अमेरिकामा?
अहिले भन्ने हो भने त्यतिखेर मैले जुन आँटेँ आजभन्दा 12 वर्ष अगाडि, त्यही आँट त्यही साहस गर्नु बरु अहिले डर लाग्छ। त्यतिखेर तपाईँलाई clearly you won't know where you getting into, अनि त्यसले गर्दा त्यो रिस्क टेकिङ के रिस्क छ भन्ने थाहा नपाइकन रिस्क लिएँ होला त्यतिखेर। तर मलाई के थियो भने जुन बेला मैले बिजनेस थालेँ त्यतिखेर I would see मेरो मसँगै पढेका साथीहरू, इनफ्याक्ट अब मैले जस्तो त्यहाँ मास्टर्स गर्दाखेरि मैले एउटा कम्प्युटर ल्याब चलाउँथेँ, अनि त्यो प्रोफेसरलाई हेल्प गर्नुपर्ने हुन्थ्यो। अनि त्यहाँ हुँदाखेरि हाम्रै क्लासमेटहरूको कतिजनाको होमवर्कहरू मैले गरिदिन्थेँ, अनि त्यो होमवर्क गरेको मैले पैसा लिन्थेँ उनीहरूसँग। उनीहरू चाहिँ बाहिर गएर काम गर्थ्यो, पैसा कमाउँथ्यो होइन, लाइक स्टुडेन्टले गर्ने मिनिमम वेजको जब, मैले चाहिँ उनीहरूको होमवर्क गरिदिएर पैसा लिन्थेँ। अनि अब यहाँ आएर जब उनीहरू प्रोफेसनमा गयो, उसले 60,000 पर इयर कमाउँछ, त्यतिखेर त्यो ठुलो थियो, कसैले 80,000 कमाउँछ भने चाहिँ आफूले बिजनेस लिएको छ, बसेको छ, you don't exactly जागिर खाए जस्तो 6,000 कमायो कि 10,000 कमाएको, you won't know in the initial days, होइन? तपाईँले गर्दै हुन्छ, चलिरहेछ, घर खर्च निक्लिरहेछ। त्यतिखेर एउटा च्यालेन्ज चाहिँ थियो, मैले ठिक गरेँ कि बेठिक गरेँ। त्यही त्यो च्यालेन्जलाई मैले गरेको डिसिजन ठिक थियो भनेर to prove my family, to prove everyone and to prove myself, hard work, consistent hard work चाहिँ गरियो सुरुमा।
के बिजनेस गर्ने भने कसरी डिसाइड गर्नुभयो? किनकि मैले युजली के देखिरहेको छु भने यहाँ बिजनेस जसले स्टार्टिङ गर्नुभयो, केही न केही आफ्नो स्किल सम्बन्धीको बिजनेस स्टार्ट गर्नुभएको छ कि?
अहिले यस्तो भयो होला, जस्तो मैले आउँदाखेरि विद्यार्थी भएको बेलामा 5 दिन मैले पढ्ने र युनिभर्सिटीको प्रोफेसरलाई सघाउने भए पनि विकेन्डको बेलामा मैले त्यतिखेर एउटा ग्यास स्टेसनमा मैले काम गर्थेँ 2 दिन। त्यहाँबाट पनि अलिकति स्किल थियो सिकेको as a worker for somebody else। अनि अर्को कुरा चाहिँ एक्ज्याक्टली को अनुभव थियो, but just as a clerk होइन, एज अ ओनर थिएन।
कन्भिनियन्स स्टोरमा को अनुभव थियो तपाईँसँग यहाँको?
तर यहाँनिर त्यतिखेर आउँदा दुई चारजना नेपालीहरू मेरै फ्यामिली रिलेटिभहरूभित्र पनि अथवा अरूले व्यापार गर्दाखेरि त्यो अपरेसन पनि इजी अनि मोर एबाउट त्यो बारे सुरुमा केही गरिसकेको हुनाले त्यो उमेरमा त्यतिखेर जे पनि गर्न सकिन्छ, फाडिन्छ जस्तो लाग्थ्यो। I just went for it.
Gas station खोल्नुभयो कि खालि कन्भिनियन्स स्टोर मात्रै?
Liquor stores in fact.
A, Liquor store, okay.
क्यालिफोर्नियामा liquor स्टोरमा चाहिँ you can sell everything, फुडदेखि लिएर एभ्रिथिङ।
अनि how was the experience? कस्तो भयो पहिलो?
I like it, was challenging होइन, त्यहाँ you have to deal with a lot of people.
ए, स्टार्टिङबाटै राम्रो भयो कि च्यालेन्जेसहरू आयो कि?
मैले लिएको ठाउँ जुन पोजिसनमा लिएको थिएँ त्यहाँभन्दा राम्रो हुँदै गयो। त्यसपछि हजुर गरेँ, त्यसो एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदै।
अन्यहरू पनि त्यसलाई एक्सप्यान्ड गर्नुभयो, के गर्नुभयो? अनि कति समय लाग्यो नि त्यो गर्नलाई?
सुरुको 2-2.5 वर्षसम्म मैले सिग्निफिकेन्ट ग्रोथ त्यति देखिनँ, देखेँ तर I still didn't have a vision. मलाई त्यतिखेरसम्म के थियो भने मैले दुईवटा नाउँमा खुट्टा राखेँ जस्तो थियो। म यो गर्छु, भएन हो भएन भने नेपालमा छँदैछ नि मेरो भन्ने स्पिरिट थियो। जब त्यो बिचमा म नेपाल गएर अलि लामै समय बसेर आएँ, त्यतिखेर म जाँदाखेरि नेपाल छोडेको पनि 4 वर्ष भइसकेको हो र मैले अब नेपाल गएँ भने पनि फेरि नेपालमा जिरोबाट सुरु गर्नुपर्ने, आर्किटेक्चरमै काम गरेँ भने पनि। र त्यहाँबाट यहाँ आउँदाखेरि मैले अलरेडी 4 वर्ष जिरोबाट थालेर एउटा पोजिसनमा पुगेको छु भने why not continue भनेर त्यसपछि चाहिँ मैले अझै भित्री रूपमा त्यो बिजनेसको मोड्युल बुझ्ने सम्बन्धी गरेर I did more study अनि त्यो अनुसार इन्भेस्टमेन्ट प्लान बनाएँ र त्यसपछि लगभग एभ्री इयर एक एकवटा बिजनेस थप्दै गएँ and things started working. हजुर,
अनि इन्भेस्ट गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ यो स्टोर खोल्नलाई? लाइक तपाईँसँग क्यास इन ह्यान्ड हुनुपर्छ कि?
युजली धेरैवटा यो स्मल बिजनेस अनरहरूसँग हामीले नयाँ क्यालिफोर्नियामा लिकर लाइसेन्स भनौँ, त्यो चाहिँ सेचुरेट भइसकेको हुनाले हामीले एक्जिस्टिङ लिकर लाइसेन्स, एक्जिस्टिङ बिजनेसै किन्नुपर्छ। र युजली यो बिजनेस अनरहरूले बेच्दाखेरि त्यो पैसा लिएर उनीहरूले they are trying to do something bigger or maybe retiring। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ फुल क्यास चाहिने भन्ने हुन्छ। र स्मल बिजनेस जुन तरिकाले रन भइरहेको हुन्छ, लोनहरू पनि त्यति इजी चाहिँ नहुने, अनलेस सेलरले क्यारी गरिदिने हुन्थ्यो। मेरो सिचुएसनमा सेलरले क्यारी गरिदिने भएको हुनाले it was a lil easier for me.
अनि अहिले कति के छ तपाईँको अहिले, के के बिजनेस गर्नुहुन्छ, कतिवटा स्टोर्स छ?
अहिले मेरो पाँच छवटा जस्तो त्यही बिजनेस छ यहाँ, अरू अरू स्टेटमा पनि छ, ग्यास स्टेसन अथवा अलिकति रियल इस्टेट। त्यो बाहेक मैले नेपालबाट सामानहरू इम्पोर्ट गर्ने अथवा यहाँबाट पनि केही सामान इम्पोर्ट एक्सपोर्टमा पनि 2-3 वर्ष भयो अलिअलि गर्दैछु। त्यस अलावा like I'm trying different field, एउटा ब्याङ्क्वेट हल पनि मैले लिँदैछु अहिले, coffee shop, like just exploring different dimension.
ए, भने अहिले तपाईँसँग लिकर स्टोर्सहरू छ, मल्टिपल लिकर स्टोर्स छ।
हजुर, छवटा, पाँचवटा यहाँ छ, एउटा हजुर सान फ्रान्सिस्को वरिपरि, कोलोराडोमा छ।
कतिवटा लिकर स्टोर्स? सान फ्रान्सिस्कोमा, कोलोराडोमा पनि छ?
हजुर, कोलोराडो स्प्रिङ्स, त्यहाँ ग्यास स्टेसन छ विथ प्रोपर्टी।
कुन ठाउँमा? त्यहाँ प्रपर ग्यास स्टेसन छ।
हजुर।
एन्ड then अब एउटा ब्याङ्क्वेट हल पनि it's in the process कि के?
हजुर, डन, we signed it, अब ओपन हुन बाँकी छ।
ए, अनि अरू के कफी सप, रेस्टुरेन्ट यस्तो पनि प्लानिङ छ कि के छ?
हजुर, रेस्टुरेन्ट हुँदैन, एउटा क्याफे जस्तो त्यो छ। त्यो बाहेक मैले अलिकति यो एक्सपोर्ट फ्रम नेपालबाट यो वेस्ट रिजनमा मैले इम्पोर्ट गर्ने नेपालको सामानहरू गरिरहेको थिएँ, अहिले पनि गरिरहेको, खाद्यान्न, ह्यान्डिक्राफ्ट।
जस्तै के इम्पोर्ट गर्नु? अनि त्यसलाई कसरी आउटलेटमा राख्नुहुन्छ?
हामीले त्यसको चाहिँ होलसेल गऱ्यौँ। त्यो हुँदा नेपाली स्टोरहरूलाई सप्लाई पनि गऱ्यौँ हामीले।
ए, ओके।
त्यो हुँदा हाम्रो उद्देश्य चाहिँ ग्रोसरीबाट होइन, ह्यान्डिक्राफ्ट र अरू चिजहरूमा हो। तर unless you get into the kitchen, you don't get into people's mind भनेर हाम्रो एक्जिस्टेन्स देखाउन we went through groceries.
अनि यस्तो मल्टिपल बिजनेस कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले? कतिको टाइम कन्ज्युमिङ छ? आफै फिजिकली प्रेजेन्स हुनुपर्छ कि पर्दैन?
स्मल बिजनेस सिस्टममा राख्यो भने सुचालित चाहिँ हुन्छ, तर स्टिल अनरको प्रेजेन्स हुनु र नहुनुले धेरै फरक पार्छ। त्यसले गर्दाखेरि I can only be to so many places होइन। पहिलो कुरा चाहिँ फ्यामिलीको सपोर्ट मैले भन्नै पर्छ। यसरी घर देशबाट परदेशमा आएर बस्दा पनि आफ्नो आमा बुवासँग बस्न पाएको छु।
मलाई हरेक कुरामा साथ दिने मेरो श्रीमती, दुईवटा राम्रा छोराछोरी छ। I bless. त्यही भएर घरबाट निस्किँदाखेरि I walk out with so much confidence अनि पावर। त्यो बाहेक मैले जहाँ जहाँ जतिजना साथीहरूसँग मैले डिल गरिरहेको हुन्छु, they are of course as good as me, if not more, they are as good as me. So मेरो राम्रो टिम छ। I trust people, I treat people with respect र in return they work hard for me and त्यसरी चलिरहेछ।
भनेपछि तपाईँको यो बिजनेसलाई चाहिँ नि रेगुलरली एउटा सेट टाइममा सञ्चालित, मतलब तपाईँ आफै चाहिँ नि लाग्नु पर्दैन?
अन्य भन्नाले अब त्यही बिजनेसहरूमा पनि I go, but not every day.
त्यो स्पेयर टाइममा चाहिँ नि के गर्नुहुन्छ तपाईँ?
म फ्यामिलीसँग पनि I try to spend more time. मैले भने मेरो 10 वर्षको छोरी, 7 वर्षको छोरा छ। मेबी फ्यु इयर्स लेटर उनीहरू ठुलो भएपछि मैले चाहँदा पनि maybe I could not spend much time, so that is a priority. त्यो बाहेक चाहिँ मैले समाजमा अलिक बढी एक्टिभ भएर टाइम दिन खोज्छु।
नेपाली कम्युनिटीमा?
नेपाली कम्युनिटीमा।
के गर्दै हुनुहुन्छ नेपाली कम्युनिटीमा तपाईँ?
म अलिकति चाहिँ नेपालदेखि नै अलिकति I'm more people people होइन। म काठमाडौँ इन्जिनियरिङ कलेज पढ्दाखेरि पनि म सोबियु सभापति भएको थिएँ। पछि नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि अलिअलि एक्टिभ थिएँ अमेरिका आउनुभन्दा पहिले। यहाँ पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहेँ। अहिले हजुरले सोधेकै बेलामा चाहिँ लगभग अमेरिकाको सबैभन्दा पुरानो संस्थाहरूमध्ये एक सान फ्रान्सिस्कोमा भएको नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया, जसमा नेपालीहरूको लागि लगभग 1983 85को बेलादेखि गतिविधि गरे पनि लिगल्ली 1994बाट रेजिस्टर्ड भएको अर्गनाइजेसन हो। अहिले म त्यसको चाहिँ प्रेसिडेन्टको रूपमा पनि काम गरिरहेको छु।
त्यसले के के एक्टिभिटी गर्छ?
यसले चाहिँ यहाँको एउटा छाता सङ्गठनको रूपमा सम्पूर्ण अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसले चाहिँ नेपालीहरूलाई प्रतिनिधित्व गर्ने, हाम्रा चाडबाडहरू मनाउने, अहिले विशेष गरेर एउटा नेपाली सामुदायिक भवन बनाउनको लागि यो संस्था लागेको छ। र हामीले बिचमा एउटा ठुलो धार्मिक महोत्सव लगाएर हामीले फन्डहरू पनि कलेक्ट गरेका छौँ र हामीले एउटा जग्गा पनि किनेका छौँ यहाँनिर।
अनि कति नेपालीहरू हुनुहुन्छ यता क्यालिफोर्नियामा?
क्यालिफोर्नियामा इन जेनरल अबाउट 100,000 नेपालीहरू छौँ। बे एरियामा 30देखि 35,000 छौँ, यो सान फ्रान्सिस्कोको 20-25 माइलको वरिपरि। माथि स्याक्रामेन्टोमा पनि 10-15 हजार छौँ, तल एलएमा 15-20 हजार छौँ। एक हिसाबले ओभरअल क्यालिफोर्नियामा लगभग तथ्याङ्कै गणना गरेर त नभए पनि we assume about 100,000 Nepalese.
अनि नेपाली समुदायहरू कतिको सङ्गठित हुनुहुन्छ?
छ, हाम्रो यहाँ विभिन्न जातिका सङ्घ संस्थाहरू पनि छन्। उहाँहरूले आफ्नो जातिको धर्मको चिजहरू गर्नुहुन्छ। मैले भने जस्तो न्यान्स यहाँनिर छ, तल एलएमा त्यो किसिमको संस्था छ। अर्को यहाँ लगभग हामी 30-32वटा सङ्घ संस्थाहरू छौँ र हामीले काम गरिरहेका छौँ। र अब चाहिँ अलिकति हाम्रो जुन साइज भयो तपाईँले भन्नुभयो, त्यसले गर्दा अब अलिकति हामीले एज अ लिडर हामीले देखाउनु पर्ने डिरेक्सन भनेको चाहिँ अब अमेरिकन मेन स्ट्रिम पोलिटिक्समा पनि नेपालीको एक्जिस्टेन्स देखाउने बेला चाहिँ अब आएको छ क्यालिफोर्नियामा।
एक्जिस्टेन्स देखाउने भनेको मतलब के, भोटिङ उसमा?
पहिले के थियो भने अब हामी चाहिँ एकअर्का बिचमा जोडिएर नेपालीपन बचाउने अथवा चाहिँ हाम्रा भनौँ न कला, धर्म, संस्कृति, भाषाको लागि काम गर्ने भन्ने थियो। तर अब त्यो चिजहरू विभिन्न सङ्घ संस्थाले गरिरहँदाखेरि यसरी नेपाली सङ्घ संस्थामा काम गरेर नेपाली सङ्घ संस्थाको अथवा नेपालीहरूको समस्याहरू अथवा हाम्रो निड्सहरू बुझेर खारिसकेकाहरूले चाहिँ अब अमेरिकन लेभलमा, सिटीमा भनौँ, काउन्टीमा भनौँ, सकिन्छ भने स्टेटमा त्यहाँनिर गएर चाहिँ हाम्रो प्रतिनिधित्व हुने गरी, हाम्रा मागहरू सम्बोधन हुने गरी अब आवाज उठाउने अथवा अभियान चलाउने बेला आएको छ। धेरैजना धेरैवटा अरू विभिन्न भाषाहरूमा ड्राइभिङ लाइसेन्सको परीक्षा दिन पाइन्छ। कतिजना नेपालीहरू हामी त्यही भाषाकै कारणले पनि ड्राइभिङ लाइसेन्स लिन नसकेका होलाौँ। त्यो भएर त्यो सम्बोधन गर्न सक्नु भनेको नेपाली समाजले मात्रै सक्दैन, हामीले जबसम्म मेन स्ट्रिममा जाँदैनौँ। एउटा त्यो छ। दोस्रो कुरा it's about we being recognized होइन। जस्तो हामीले नेपालीपन जोगाउन नेपाली नेपाली बिचमा मात्रै कार्यक्रम गरेर आफू मात्रै होइन, अब हामीले अरू समुदायमा पनि भिजेर यो हामी नेपाल हो, नेपाली हो, हाम्रो खाना यो हो, हाम्रो संस्कार यो हो भन्ने देखाउनुपर्छ होइन।
तर यतिका सङ्घ संस्थाहरू छन् त विभाजित भएको छैन त नेपालीहरू?
त्योतिर सोच्नुपर्छ।
यसको लागि त सबै नेपालीहरू चाहिँ अझ सङ्गठित हुनुपर्ने होला एउटै छातामुनि।
आफ्नै घरभित्रका सदस्यहरू बिचमा पनि मनमुटाव हुन्छ, एउटै ओछ्यानमा सुत्दा कहिलेकाहीँ लात लाग्छ।
भनिन्छ नि, सँगै राखेका भाँडाकुँडा बज्छन्।
तर तपाईँको संस्थाले के सबै नेपालीलाई समेटेको छ त यहाँ?
हामीले समेट्ने कोसिस गरेका छौँ, तर कहिलेकाहीँ के हुन्छ भने अहिलेको नयाँ पिँढीले खोजेको तरिकाले सङ्घ संस्थाहरू चाहिँ अलि चलेको छैन। एउटा ट्रान्जिसन छ।
नयाँ पिँढी भन्नाले
नयाँ पिँढी भन्नाले अहिले एउटा
यहीँ हुर्केको नयाँ पिँढी कि नेपालबाट आएको नयाँ पिँढी?
त्यो सम्म त पुग्न अझै बाँकी छ। यहाँ जन्मेको पिँढी जसलाई सेकेन्ड जेनेरेसन भनौँ हामीले, त्यो सम्म पुग्न त अझै बाँकी छ, तर अझै समय पनि छ भन्छु। किनभने नेपालीहरू अमेरिका आएको अथवा विदेशै गएर बसेको पनि 20 वर्षभन्दा धेरै लामो इतिहास चाहिँ 5-10% मात्रै छ। अबाउट 80-85% चाहिँ विगत 20 वर्षभित्र आएको छ। त्यही भएर उनीहरूको बालबच्चालाई त्यहाँ ल्याउनलाई अब चाहिँ ढिलो हुन थालिसक्यो। तर अहिले मैले भन्न खोजेको जुन स्टुडेन्ट भएर आउने अथवा कोही डिबी परेर फ्यामिली आउँदाखेरि 10-12 वर्षका केटाकेटीहरू आएको जुन अहिले 20 वर्ष, 25 वर्ष, 30 वर्षको जेनेरेसन छ, त्यो जेनेरेसनलाई अहिलेको नेपाली सङ्घ संस्थाले आफूसँग ल्याउन आकर्षित गर्न सकेन भने त्यो एउटा खाडल हुन्छ। भाइ बहिनी पुरानो सङ्घ संस्थाहरू अझै पनि अलिकति पुरानै ढर्रामा चल्ने अथवा मसँग जे छ मैले त्यही दिने।
नसक्नुको कारण किन?
कतिपय कुराहरूमा म पनि अहिले एउटा कुनै संस्थाको अध्यक्ष भएर बसिरहेको छु, मैले पनि आफ्नोमा धेरै परिवर्तनहरू ल्याउन खोज्ने हो, बट चेन्ज is
तर सङ्घ संस्था त अब समय सापेक्ष त हुनु पर्यो नि, होइन र?
हुनु पर्यो, तर यो चिज आजको भोलि हुने होइन। Rome was not built in a day. समय लाग्छ, तर त्योतिर उन्मुख छौँ कि छैनौँ भन्ने कुरा हो। र त्यसमा चाहिँ नयाँ नयाँ मान्छेहरूलाई जति ल्यायो।
नयाँ पुस्तालाई कसरी प्रभावित पार्नुहुन्छ?
नयाँ पुस्तालाई प्रभावित पार्न नयाँ पुस्ताले के खोजेको छ त्यो बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि मैले जे जाने सबै जाने भन्ने एटिट्युड भयो लिडरहरूको भने हुँदैन। You need to be accepting. यो कपमा भरिसक्यो भने यसमा पानी जाँदैन राजेशजी। यो कप खाली छ भन्ने महसुस गर्नुभयो भने then you can get more things. हामी कहिलेकाहीँ लिड गर्दा म जति जान्ने कोही छैन भन्छ।
नयाँ पुस्ताको त्यस्तो बुझ्नै नसक्ने अपेक्षा के छ होला र?
हामीले अहिले ग्लोबलाइजेसनको जमानामा नेपालमै बसे पनि अन्त जहाँ बसे पनि उसले सबै कुरालाई बुझिरहेछ सूक्ष्म गतिले। तर हामीले कहिलेकाहीँ एनालाइज गर्ने अथवा आफूभन्दा सानाले जानेकै छैन भनेर हेर्ने चिजले पनि we are not accepting new things भन्ने कुराहरू होला। अर्को सङ्घ
त्यसरी संस्था त कसरी चल्छ र यदि तपाईँ एकदमै इन्क्लुसिभ हुन सक्नु भएन, सबै किसिमको विचार, सबै किसिमका सोचहरूलाई समेट्न सक्नु भएन र त्यसलाई चाहिँ नि भयङ्कर ठुलो च्यालेन्ज या चुनौती ठान्नुभयो र यो तुरुन्तै हुन सक्दैन, यो त बिस्तारै बिस्तारै हुने कुरा हो भनेर पङ्छिनु भयो भने त?
यो दुइटा गर्न के हुनुपर्छ नि, हाम्रो यहाँनिर पनि हामीले धेरै ठाउँहरू क्रिएट गर्न सक्नुपर्छ, उनीहरूले गरेको चिजलाई अप्रिसिएसन हुनुपर्छ। त्यो भएर कहिलेकाहीँ सङ्घ संस्था चलाइरहेका साथीहरू सेम साथीहरू नै धेरै ठाउँमा रिपिट भइरहेको देखिन्छ। र मैले अघि जुन मैले अमेरिकन डायस्पोराको कुरा गरेँ, त्यहाँनिर जान कसैले बाटो देखाउन सक्यो अथवा if someone begins, धेरैले धेरै ठाउँमा अप्रिसिएट हुने ठाउँ पाउँछ र अहिलेको सेकेन्ड जेनेरेसनले नेपाल र नेपालीलाई त्यो वर्गमा प्रतिनिधित्व गर्न सक्छ। इक्जाम्पलको लागि जस्तो मैले केटाकेटीहरूको स्कुलमा अलिकति एक्टिभ भएर भलिन्टियर गरिरहेको थिएँ, प्यारेन्ट्स क्लबमा पनि थिएँ। त्यसपछि अस्ति नै यो हाम्रो यहाँ क्यास्ट्रो भ्याली, यहाँ म बस्ने सहरको क्यास्ट्रो भ्याली स्कुल डिस्ट्रिक्ट अन्तर्गत एउटा तपाईँको चाहिँ स्कुल काउन्सिल भन्ने हुन्छ, जसले चाहिँ विभिन्न स्कुलहरूले पाएको बजेट अनुसारको उनीहरूले काम गरिरहेछ कि छैन भन्ने एउटा अनुगमन समिति। त्यो समितिमा म एक दुईवटा गतिविधिहरूमा एक्टिभ भइरहेको थिएँ। अनि अस्ति नै पास्ट यो अक्टोबरमा उनीहरूको इलेक्सन थियो, अनि यसो सोचेँ why not भने मैले अलिकति गरेको भलिन्टियरसिपको आधारमा I wanna be the president भनेर उठेँ। अरू दुईजना पनि इच्छुक हुनुहुन्थ्यो, तर समहाउ इलेक्टेड भन्नाले ब्यालेटमै गएन, तर त्यहाँको मेजोरिटीले they gave me a chance. त्यही भएर कहिलेकाहीँ के हुँदो रहेछ नि, हामीले नेपाली समाजमा मात्रै धेरै भिडभाड गरेर तानातान गर्दाखेरि त्यहाँ अलिकतिको तिक्तता देख्दाखेरि नयाँ मान्छेहरू आउने ठाउँ रोकिरहेका छौँ। तर क्षमता भएका साथीहरू जान सक्ने र गर्न सक्ने साथीहरूले नयाँ बाटाहरू देख्नुभयो भने हामीले त्योभन्दा धेरै नेपालीलाई प्रतिनिधित्व गर्न सक्ने ठाउँहरू पाउन सक्छौँ।
नेपाली कम्युनिटीलाई अझ पोलिटिकली अवेर पार्न, पोलिटिकली स्याभी पार्न चाहिँ के कस्तो कुराहरू, मतलब तपाईँको संस्थाले केही त्यस्तो कुराहरू गरेको छ कि छैन कि?
संस्था चाहिँ यो कुरामा we are being recognized. जस्तो मैले अघि भने, हामी एउटा डिसेन्ट नम्बरमा यो स्टेटमा अथवा कुनै पनि सिटीमा भइसकेपछि त्यहाँनिर इलेक्टेड हुने अफिसियलले पनि हेर्छ। अहिले जस्तो यसमा म I would like to take some time on this. जस्तो अहिले नेपालीहरू हामी जस्तो फेरि मैले कुरा लिन चाहेँ, मैले लास्ट विक मात्रै क्यालिफोर्निया स्टेटको ट्रेजररसँग 1 मिनट 1 आवरको मैले एउटा टाइम पाएको थिएँ। तर हाम्रो कन्भर्सेसन जुन किसिमले थ्राइभिङ भयो, I got 30 more minutes, so 90 minutes मैले क्यालिफोर्निया स्टेटको ट्रेजरर भनेको अर्थमन्त्री, अब इकोनोमीमा हेर्ने हो भने क्यालिफोर्नियाको इकोनोमी इन्डियाको इकोनोमीभन्दा ठुलो छ। भनेपछि मैले बसेको जोसँग मैले बसेँ उहाँ भनेको इन्डियाको अर्थमन्त्रीभन्दा पावरफुल। उसँग मैले 1.5 घन्टा त्यहाँ बस्दाखेरि नेपाली समाजमा भएका गतिविधिहरू, हाम्रा समस्याहरूबारे कुरा गर्दा she was so eager to hear. तर त्यो भन्दै गर्दा के छ भने उसले यहाँको लेफ्टिनेन्ट गभर्नरको लागि उम्मेदवारी दिएको छ भनेपछि उसलाई उसको चुनावमा पनि she needs votes. अब अहिले हामी नेपालीहरूले आफ्ना एजेन्डाहरू ऊ मार्फत प्रस्तुत गर्न सक्यौँ अथवा ऊभन्दा अरू मार्फत प्रस्तुत गर्न सक्यौँ भने हामीलाई एउटा लिडरसिप गर्न सक्ने खारिएका पाँच सातजना साथीहरूले, नेपाली साथीहरूले के गरी लिड गर्नुभयो भने हामीसँग तिनवटा अवसरहरू छ। अहिले तिनवटा हामीसँग मेरिट्सहरू नेपाली समाजसँग। पहिलो हाम्रो जनसङ्ख्या छ, दोस्रो हामी जियोपोलिटिकल हिसाबले जुन तरिकाले नेपालको इतिहास पार्न सक्छौँ।
भोटिङमा प्रभाव पार्ने सक्ने
अब नेपालीले एटलिस्ट क्यालिफोर्निया अथवा अमेरिकाकै तिन चारवटा नेपालीको जनघनत्व भएको ठाउँहरूमा we can be that influencing power। दुई तिनवटा चिजले र नेपालीहरू आफै पनि अगाडि बढ्ने हो भने नेपाल जुन किसिमले एउटा शान्तिप्रेमी देश हो, यहीँ साउथ एसियाकै अथवा एसियाकै कुरा गर्दाखेरि इन्डियन, चाइनिज, पाकिस्तानी, बङ्गलादेशीहरूको बिचमा एउटा नेपाली उठ्दाखेरि कुनै न कुनै देशको अर्को देशसँग नामै सुन्दा अलिकति तिक्तता छ, तर सबैले नेपालीलाई फेभर गरेर आउँछ। एउटा कुरा त्यो। सेकेन्ड कुरा के पनि हो भने हामी नेपालीहरूले हाम्रो सम्बोधन हुन्छ, हाम्रा मागहरू, जस्तो अघि मैले डिएमभीमा नेपाली भाषामा परीक्षा दिने भने एउटा इक्जाम्पल हो। दोस्रो कुरा हामीलाई रेकग्नाइज हुन जस्तो स्कुलमा अचेल यहाँतिरको स्कुलमा के हुन्छ भने फ्राइडे चाइनिज फुड भनेको छ, ट्युसडे इन्डियन फुड भनेको छ, त्यो हिसाबले मल्टाइकल्चरलाई एड्रेस गर्नेछ। हामीले के गरी सङ्घ संस्थाबाट मिलेर त्यहाँनिर हप्तामा एक दिन अथवा 2 हप्तामा एक दिन दाल भात खुवाइदेऊ न भन्यो भने हाम्रो केटाकेटीले खाला नखाला, तर Nepal is being recognized in this new place भन्ने कुरा हो। त्यो झगडा हुन्छ।
नेपालीहरूले आफ्नो भोटिङ राइट्स कतिको एक्सर्साइज गरिरहनु भएको?
त्यही भन्दैछु, जब नेपालीपन आउँछ हामी जति झगडा पनि हामी जोडिन्छौँ, जुन धर्म जात जहाँसुकै होस्। हामीले यहाँ नेपालीलाई हामीले अमेरिकन आइडलमा जिताएकै हो नि, फर्स्ट रनर अप भए पनि होइन। त्यो हिसाबले हामी अहिले पनि जोडिन्छौँ, तर यो हाम्रो पावरलाई हामीले युज गरेका छैनौँ राइट ठाउँमा। सो the लिडर्सले अब एक स्टेप माथि बढेर यही पुरानै किसिमको सङ्घ संस्थामा अड्किने भन्दा माथि गएर अब चाहिँ अमेरिकन अथवा आफू जुन देशमा बसेको छ त्यो देशको मेन स्ट्रिम पोलिटिक्समा जाने बेला चाहिँ आइसकेको छ। Someone has to begin। मैले नै गर्नुपर्छ अथवा म सक्छु भन्ने होइन, तर अब साथीहरूले यो मार्गतर्फ हेर्नु पर्यो।
ए, मतलब कुनै अफिस लिने, कुनै पोजिसन लिने?
Of course, why not, why not? इन्डियनले चाइनिजले लियो भन्ने कुरा हामीले चार पुस्ता
अहिले कतिको अवेरनेस देख्नुहुन्छ एज it is?
अहिले छ, मैले अघि जुन भन्दै थिएँ, अहिले चाहिँ सेन्ट्रल अथवा मेन फेडरल प्रेसिडेन्सियल इलेक्सनमा बेसी देखिन्छ, किनभने मिडियामा छ। कतिवटा सानसानो इलेक्सन गइसक्दा पनि हामीले त्यति थाहा भइरहेको हुँदैन। एगेन यहाँनिर हामी सबैजना आफ्नो सर्भाइभल, आफ्नो काममा बिजी छौँ। Not only Nepali immigrants, overall American population पनि त्यो भोटको टर्नओभर रेसियो एकदम कम छ। प्रेसिडेन्सियल इलेक्सन बाहेक अरूमा 20-25% मात्रै टर्नओभर हुन्छ। तर मैले जुन भन्दैछु, भोलि नेपालीको एजेन्डा आयो भने हामीले 80% भोटर्स टर्नओभर गर्न सक्छौँ। So we can be the flipping power।
त्यसको लागि सम्पूर्ण नेपाली कम्युनिटी सङ्गठित छ जस्तो लाग्छ तपाईँलाई?
बनाउनु पर्यो, त्यही च्यालेन्ज हामीमा छ।
यतिका सङ्घ संस्थामा विभाजित हुनुहुन्छ, भोलि मानिलियो कोही एउटा क्यान्डिडेट उठ्यो भने पनि तपाईँलाई लाग्छ कि सम्पूर्ण कम्युनिटीले त्यसलाई ब्याकअप गर्छ?
सक्छ, मलाई विश्वास छ। त्यही नेपालीपन, जुन कुराले तपाईँ र म जोडिएका छौँ, जुन कुराले अहिलेसम्म म देशसँग जोडिरहेको छु, भाषा, नेपालीपन हाम्रो पहिचानको लागि हामी जोडिन्छौँ। अहिले पनि तपाईँले राष्ट्रप्रेमको गीत गाउनु, रोकिएर उभिन्छौँ हामी।
तर खालि
त्यो नेपालीपन
तर खालि नेपालीपन र नेपालीको नाममा त फेरि सबै नेपालीहरू एक ढिक्कामा त सङ्गठित हुनु
परेपछि हुन्छ राजेश दाई, मलाई विश्वास छ। र त्यो गर्न सक्ने लिडरको चुनौती हो, त्यो बाटो देखाउन सक्नुपर्छ।
आजको बिन्दुमा खालि तपाईँ होपफुल हुनुहुन्छ?
I'm confident that day will come र जब चाहिन्छ नेपाली एक ठाउँमा उभिन्छ, म विश्वस्त छु।
तर व्यवहारमा त देखिँदैन, यहाँ मात्रै होइन, संसारभरि कहीँ पनि किनकि हामीहरूलाई मेन गुनासो नै के हो भने जो नेपालीहरू बाहिर हुनुहुन्छ अहिले, नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ कि, तर विडम्बना के छ भने एउटा राम्रो सङ्ख्यामा संसारभरि छरिँदा छरिदिए पनि नेपाली समुदायहरूलाई चाहिँ नि एउटै छातामुनि सङ्गठित गर्न चाहिँ नि भयङ्कर ठुलो चुनौती देखिएको छ, होइन?
बेला आउँदैछ दाइ।
अझ जति धेरै नेपाली कम्युनिटीको चाहिँ नि सङ्ख्या बढ्यो, त्यति नै धेरै सङ्घ संस्थाको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ। अब त्यसमा तपाईँले एकदम नेपालीपनको नाममा या नेपालको लागि या राष्ट्रिय गानमा उठ्यो भने राष्ट्रिय गानमा त अब सबै संस्थाका
होइन दाइ, मैले हजुरलाई काट्न चाहेँ। यो नेपालीहरूलाई जोड्ने छाता सङ्गठनको कुरा गर्नुभयो, तपाईँले कतातिर डिरेक्ट कुरा लगेको, I can feel that। तर त्यो भनेको नेपाली नेपाली बिचको कुरा हो। एउटा नेपालीभन्दा अर्को नेपाली राम्रो, दह्रो, शक्तिशाली भन्ने देखिने हो। मैले मेन स्ट्रिम कुरा गरेको भनेको Nepali versus rest of the world। जब त्यतिखेर देशको लागि जोडिनुपर्छ, जोडिन्छ।
भोलि कोही नेपाली क्यान्डिडेट उठ्यो भने चाहिँ तपाईँलाई लाग्छ कि सम्पूर्ण नेपाली कम्युनिटीले त्यसलाई सपोर्ट गर्छ?
अफकोर्स गर्नै पर्छ, नत्र हाम्रो आइडेन्टिटी क्राइसिसमा जान्छ। Who do you wanna call before next time? तपाईँ को हो? तपाईँको परिचय तपाईँलाई च्यालेन्ज गरिरहेछ।
तपाईँको कुनै के लक्ष्य छ, उद्देश्य छ राजनीतिमा या यस्तोमा जाने?
छैन, अहिले मैले अघि भने जस्तो अलिकति फ्यामिलीलाई र व्यापारलाई पनि टाइम दिन्छु होला र एक हिसाबले पालो पनि दिनुपर्छ। तर पनि मलाई यो चिजमा जब अहिले मैले अलिअलि अमेरिकन मेन स्ट्रिमका मान्छेहरूसँग मैले जोडिने अथवा एक दुईवटा ठाउँमा मैले पोजिसन लिएर आबद्ध भएर काम गर्ने अवसर पाइरहेको छु। It is motivating to कुनै दिन डिसाइड गऱ्यो भने घर सल्लाह पहिले गरेर अनि डिसाइड गरौँला। I am always open, but गरिरहेर जानुपर्छ भन्ने अहिले नै छैन।
तपाईँको प्यासन अहिले कतातिर छ त? तपाईँको व्यवसायप्रति छ कि सामाजिक कार्यहरूप्रति बढी छ कि?
अब यसलाई कसरी हेर्ने भन्ने हुन्छ हेर्नुहोस्, केही गरी हामी जस्तै उमेर पङ्क्तिको एउटा छोटो समयमा मैले पाएका केही उपलब्धिहरूलाई हेर्ने हो भने होला, तर सफलता भनेको पनि एउटा तुलना हो। Who are you comparing yourself with, होइन? जस्तो अमेरिका आएको 1 लाखजना मध्ये 1000जना सक्सेसफुल होला, तर त्यो 1 लाखजना नेपालै बसेको पनि 1000जना त सक्सेसफुल त्यहीँ पनि हुन्थ्यो। तर हाम्रो स्टोरी बढी किन भनिन्छ भने हामी जिरो केही नलिकन यहाँ आयौँ अनि त्यो ठाउँमा यसले पनि गर्यो भनेर अरूलाई इन्सपायर गर्ने कुरा हो।
तर सक्सेस त रिलेटिभ होला नि, सक्सेस त रिलेटिभ हो, it's a रिलेटिभ हो।
सक्सेस एकदम relative हो। मसँग भएका वरिपरिका साथीहरूभन्दा मैले अलिकति राम्रो गरेँ भने सक्सेस होला, तर मलाई त्यहाँबाट टिपेर अर्को ठाउँमा राख्यो भने maybe I am not the successful one out of that group.
यो सुरुवाती घडीमा तपाईँले आफूले भन्नुभयो लामो बाटो छ भन्दाखेरि तपाईँले आफ्नो व्यापारतिर बढी ध्यान किन दिइरहनु भएको छैन त? Why aren't you more concentrated तपाईँको व्यापारमा, बिजनेसमा? यसलाई लङ रनमा अझ वृद्धि गर्नु छ, अझ विस्तार गर्नु छ, किनकि एउटा पोइन्टमा पुगेपछि maybe you can say अब यसपछि के, यसपछि maybe
ड्याडीले पनि यो कुरामा कहिलेकाहीँ भनिसिन्थ्यो। of course त्यो that point never comes, it's just the way you look at it.
ए
मेरो हातमा यो कप छ, आधा चिया छ, कसैले यसलाई आधा भर्री भन्छ, कसैले आधा खाली भन्छ।
भनेपछि अहिले तपाईँको व्यापार जे जस्तो अवस्थामा छ त्यसबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ
म खुसी छु, त्यसलाई म बढाउन पनि चाहन्छु, तर not at the cost of my family time, मेरो वर्क लाइफ ब्यालेन्सलाई बिगारेर, अथवा अहिले जुन तरिकाले प्यासनेटली मैले समाजसेवा अथवा भनौँ न समाजलाई टाइम दिने कुरालाई जसरी मैले अप्रिसिएसन पाइरहेको छु र जुन इन्जोय गरिरहेको छु, त्यो सबै कुरा छोडेर करियर, बिजनेस, पैसा मात्रै भनेर दौड्यो भने लाइफ खोइ त राजेश दाइ।
भनेपछि तपाईँको अहिले प्रायोरिटी के भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? तपाईँको सामाजिक कार्य र फ्यामिली?
टाइम थियो अफकोर्स, यो भन्यो भने सुरुको दिनमा it was only business and family. As family grew up र यो भन्ने ठाउँमा म पुगेँ आज कि मैले सर्भाइभलको लागि मैले एभ्रिडे हसल गर्नु पर्दैन भएको हुनाले now I can make choices. म फ्यामिलीसँग टाइम दिने, भेकेसन जाने कि समाजसेवामा लाग्ने, कुनै पोजिसनमा बस्ने, रिनाउन्ड हुने, लाइक त्यो भएको हुनाले first thing was business, survival, र त्यो एउटा स्टेबिलिटीमा पुगेपछि now I had choices. र यो कुरामा मैले ठ्याक्कै भन्दै थिएँ, जस्तो मेरो ड्याडीले पनि धेरै कुरामा इन्सपायर गर्नुहुन्थ्यो, तिमीहरू यहाँ अमेरिका आएको छौ, बसेको छौ, तिमीहरू बिहानदेखि बेलुकासम्म काम गरेर दौडिने हो भने त किन आएको त, नेपालै हिँड बसेर खाऊ। So I mean the thing is त्यो ब्यालेन्स। कहिलेकाहीँ हामी एउटा दौडमा कतै पुग्ने दौडमा यति दौडिन्छौँ, त्यो बिचमा भइरहेको चिजहरू you forget.
त्यसो भए तपाईँले अब अर्को 10 वर्षमा आफूलाई कहाँ पाउनुहुन्छ त? के गरिरहेको देख्न चाहनुहुन्छ अर्को in course of 10 years time?
In course of 10 years time म जहाँ छु अहिले भनौँ न बिजनेसको सक्सेसको हिसाबमा अथवा फाइनेन्सियली त्योभन्दा तल नगएर if I can always prove myself as a good son, a loving husband अथवा केयरिङ ड्याड, अनि समाजमा पनि के गरी नराम्रो थोरैले भनिदिए धेरैले राम्रो भनिदिए, that's what I'm looking at. मेरो गोल is खुसी। विदेशमा आइसकेपछि, घर देश छोडेर परदेश आएपछि हामीले खुसी बेचेर सुख किनिरहेका हुन्छौँ।
खुसी कसरी प्राप्त हुँदो रहेछ त?
अब कति जस्तो नेपाल हुँदा म खुसी थिएँ जस्तो लाग्छ। I was around my people, मन हल्का थियो, हो त्यहाँ अभाव थियो होला, अहिले यस्तो सुख थिएन होला, तर यहाँ आउँदा त खुसीभन्दा पनि सुख, त्यो भौतिक सुखमा बढी हामी भुलिरहेका हुन्छौँ। र यो भौतिक सुख नेपालमा हेर्दाखेरि it may be a luxury, तर यहाँनिर त्यो निड हो। एउटा गाडी किन्ने is not a luxury, it's a need, होइन? त्यो हिसाबले भौतिक सुख भन्दा नि मनको आनन्द
भौतिक चिजले सुख दिँदैन भन्ने त छर्लङ्गै छ नि, छैन र?
छ पनि, तर त्यो भौतिक सुख तपाईँले खोजेका अभिलाषाका कुराहरू सबै पाइसकेपछि यो त निरस रहेछ भन्ने थाहा हुन्छ। नपाएसम्म त्यसमै रस देखेर कस्तुरीले आफ्नो नाभिभित्रको गन्ध खोजे जस्तै हो।
होइन, भौतिक चिजको कदरै नहुने भन्ने छैन, किनकि जीवनमा अब आफूलाई चाहिने जति भौतिक चिज नभयो भने त जीवन झनै निरस हुन्थ्यो होला।
छैन, अफकोर्स छैन।
तर खालि भौतिक चिज हुँदैमा फेरि खुसी पनि त हुँदैन नि, होइन? खुसीको पाटो त अर्कै होला, किनकि त्यो व्यक्ति व्यक्तिमा फरक पनि हुनसक्छ कि।
सिक्दैछु म पनि त्यहाँसम्म पुगेको छुइनँ, खोज्दैछु र आफ्नो दिनचर्याको केही टाइम चाहिँ त्यही खुसीको खोजीमा पनि छु।
बट I'm sure, किनकि अब तपाईँ लाइफमा ब्यालेन्स खोजिरहनु भएको छ नि, होइन? तपाईँ अब व्यापार गरिरहनु भएको छ, सामाजिक कार्य पनि गर्छु भन्दै हुनुहुन्छ, and you want to be a loving husband and a good father and, होइन, अरू के भन्ने हो, रेस्पोन्सिबल ओबिडियन्ट सन।
हजुर,
अब त्यो सबै कुराहरू भएको खण्डमा त सायद you might get some sort of satisfaction out of it, होइन?
of course मेरो लागि त्यही खुसी होला।
अनि नेपालको लागि के सोच्नु भएको छ त अहिले यहाँ बसेर पनि?
नेपाललाई डिरेक्टली केही गर्न सक्ने अथवा देखिने गरी गर्ने भन्दा पनि अहिले जस्तो हामीले व्यापारहरूको कुरा गऱ्यौँ, म टाइम एन्ड अगेन अवसर पाउँदा अथवा कसैले केही सोधेको खण्डमा मैले जुन तरिकाले अन्टरप्रिनरसिपमा मैले somehow I got lucky or my hard works paid off जे भए पनि मैले धेरै साथीहरूलाई, नयाँ यङ अन्टरप्रिनरहरूलाई I been inspiring, अनि त्यसमा I get very satisfied.
नेपालको अन्टरप्रेन्योर्सहरूलाई?
हजुर, यहाँनिर जस्तो म जस्तै, म के पनि भन्न चाहन्छु भने म कुनै आकाशबाट आएको केही पनि होइन, म एउटा साधारण सबैजना जसले मलाई सुन्दै हुनुहुन्छ तपाईँहरू जस्तै परिवेशमा हुर्केर आएको हो। अलिकति मेहनत, अलिकति लगन, अलिकति आशीर्वाद, अलिकति लक, यसको सम्मिश्रणले गर्दाखेरि म जुन तरिकाले बिस्तारै एक्सेल हुँदै गएँ, तपाईँले पनि गर्न सक्नुहुन्छ। आज हामीलाई सुनिरहेका साथीहरू केही गरी प्रवासमा बसिरहनु भएको छ र if they are thinking of doing something, तपाईँ गर्नुहोस् भन्छु। र राजेश दाई, मलाई के लाग्छ, नेपालीले सक्छ। हामी नेपालमा हुँदाखेरि we are jack of all, we have that in us, तर आत्मविश्वास चाहियो। तपाईँले गर्न सक्नुहुन्छ।
यहाँ आउने नेपालीमा के तपाईँले मतलब आत्मविश्वास, सेल्फ कन्फिडेन्समा कमी देख्नुहुन्छ?
यस्तो पनि हुन्छ, सबैले त्यो चिज गरिरहेको देख्यो भने उसले गर्न सक्छु भन्ने हुन्छ होइन, तर पुगिसकेका मान्छेले यो गाह्रो छ, अप्ठ्यारो छ, तिमीले सक्दैनौ भनेर तर्साइदियो भने उनीहरू आउँदैनन्।
ल्याकिङ?
That's what I do. म के बिलिभ गर्छु भने एउटा भोको मान्छेलाई एउटा माछा दियो भने you can only buy him a meal for a day. उसलाई माछा मार्न सिकाइदिनुहोस्, he will feed himself for the whole life. एक हिसाबले धेरैजनालाई यो क्षेत्रमा म जस्ता, मभन्दा अझै साना भाइ बहिनीहरूलाई मैले सकेको जानेको कुरा सेयर गरेर आज they have been entrepreneurs. So when I look into their eyes, त्यो परिवारलाई मैले हेर्दाखेरि उनीहरूले जुन रेस्पेक्ट, जुन ग्रेटिट्युड, जुन थ्याङ्कफुलनेसको साथमा मलाई हेर्छ नि, I think that's the biggest achievement I have. मैले ती मनहरू जित्न सकेको छु, मेरो केही पनि गएको होइन। यसरी नै टेबलमा बस्दाखेरि चार पाँचचोटि उनीहरूलाई चाहिएको बेलामा मैले गरेका चिजहरू, मैले गरेका गल्तीहरू नदोहोऱ्याउ भन्ने, मैले गरेका राम्रा चिज जुन क्लिक भयो त्यो आइडिया सेयर गर्ने, यतिले गर्दाखेरि कतिजना अन्टरप्रिनरहरू बनिरहेछ भने we also do that. तपाईँले अहिले जुन सक्सेस स्टोरी सेयर गर्दै हुनुहुन्छ, भोलि प्रितेश कार्की भनेको ठुलो मान्छे केही पनि होइन, प्रितेश कार्की भनेको तपाईँहरू जस्तै, हामीलाई सुनिरहने श्रोताहरू जस्तै भुइँ मान्छे हो, जसले अलिकति मिहिनेत गर्दाखेरि आज यो स्थानमा पुग्यो।
त्यही त, अब 12 वर्षको उसमा तपाईँ अमेरिकामा आएर यसरी अब भनौँ न एउटा व्यापार गरेर इन्डिपेन्डेन्ट भएर आफ्नो समय चाहिँ नि आफ्नै लागि राख्न सक्ने पोजिसनमा पुग्नु भनेको त त्यो ठुलो कुरा हो नि, विशेष गरिकन। त्यस कारण तपाईँले आउँदो पिँढीहरूलाई चाहिँ यही सल्लाह दिनुहुन्छ कि get into business, get into entrepreneurship.
अब त्यो भन्दै गर्दा यहीँनिर मैले अन्टरप्रिनर भएर गरेँ, तर कतिजना साथीहरूले एकाडेमिकली पनि काम गरेर आफ्नो प्रोफेसनमा धेरै राम्रो पोजिसनमा पनि पुग्नु भएको छ। भनेको सबैले व्यापारै गर्नुपर्छ भन्ने होइन। जस्तो मलाई मैले एकाडेमिकली जे काम गरेँ त्यो कन्टिन्यू गर्न सक्दिनँ थिएँ, मैले एज एन आर्किटेक्ट यहाँ काम गर्न अझै मिहिनेत गर्नु पर्थ्यो र मैले बिजनेस गरेँ। र धेरैजना फरक परिवेशबाट आएका साथीहरूले मिहिनेत गर्ने हो भने बिजनेस गर्न राम्रो छ भन्ने हो। म आफू जाँदै नगएको गाउँबारे अथवा मलाई थाहा नभएको चिजबारे I cannot से। तपाईँले यो लिने क्रममा कोही एउटा राम्रो doctor who has been doing well, राम्रो एउटा टेकको मान्छे who has been doing well, उनीहरूले मेबी उनीहरूले प्रोफेसनको अनुसार भन्छ। म since I am in the field of entrepreneurship, मैले त्यही भनिदिएँ।
त्यसो बिजनेस बाहेक नेपालीहरूले चाहिँ नि उल्लेखनीय सफलता हासिल गरेको यो प्रोफेसनल फिल्ड्सहरू पनि छ, जस्तो they might be successful lawyers, successful doctors, successful engineers, होइन, टेकमा एक्सेप्सनल गरेको नेपालीहरू हुनुहुन्छ।
yes yes, छ छ, अफकोर्स यहाँनिर धेरैजना छ, तर के हुँदो रहेछ भने एकदम एकदम नेपालीहरू हुनुहुन्छ, तर उहाँहरूको बारे is talked lace, किनभने उहाँहरूले नेपाली कम्युनिटीभन्दा अरू कम्युनिटीमा गरिरहनु भएको छ। तर हामी अहिले पनि नेपालीभित्रै रमाउने, नेपालीभित्रै कुरा भएको हुनाले एउटा नेपाली मैले 30-40 जनालाई रोजगार दिएको छु भने त्यहाँ 30-40 जनालाई छोएको हुनाले मेरो बारे धेरै कुरा हुन्छ। तर कसैले मभन्दा राम्रो तरिकाले प्रोफेसनली एक्सेल गरेको छ गुगलमा अथवा इन्टेलमा कता भने उसको त्यो टिममा 100 जनामा 2 जना नेपाली होला, 98 जना नन नेपाली छ, अनि they are not being talked about. Professionally पनि नेपालीहरू धेरै सक्सेसफुल भएको छ अमेरिकामा, हाम्रै वरिपरि धेरै साथीहरूले राम्रो गर्नुभएको छ। They are inspiring young professional in that field as well. मैले आफ्नो विषयमा इन्सपायर गरिरहेको छु भने अरू सक्सेसफुल साथीहरूले त्यतातिर गर्दै हुनुहुन्छ। अर्को नेपालकै कुरालाई सन्देश दिने भन्दाखेरि के लाग्छ भने म कहिलेकाहीँ नेपाली अब ठुला पोलिटिसियनको त कुरा नगरौँ, समहाउ मैले पनि उहाँहरूको चाहिँ काम गतिविधिले गर्दाखेरि हामी जस्ता नेपालीहरू विदेशिनु पर्यो, तर which is not a tragedy पनि भन्छु म, किनभने त्यो हाम्रो घर हो। चाहे कागजमा के लेखौँ, विधान संविधानमा के लेखिएको छ त्यो कागजको कुरा हो, भावनामा हामी नेपाली हौँ।
त्यही त, अब जो अब उल्लेखनीय सङ्ख्यामा नेपालीहरू विदेशिनु भएको छ, विदेशीयता पनि उहाँहरूले कुनै न कुनै रूपमा नेपालमा चाहिँ नि आर्थिक चलखेल त गर्नु भइरहेछ होला।
त्योभन्दा नि आर्थिक मात्रै मैले यहाँ के भन्न खोज्दैछु राजेश दाई भने, नेपाल हाँक्ने मान्छे अथवा नेपालको पेरिफेरीभित्र बस्ने नेपालीले पनि के सोच्नु भएन भने आज पनि त्यो नेपाल भनेको 147181 स्क्वायर किलोमिटरभित्र सीमित छ भन्ने सोच्नु भएन। त्यो भूगोलको देश हो। आजको ग्लोबलाइजेसनको जमाना भनेको भावनाको देश हो। हामी भावनाको नेपाल विस्तार गरिरहेको छौँ। म 13 वर्ष अगाडि नेपालबाट आउँदाखेरि एउटा सुटकेसमा मैले आफूले पूजा गर्ने देउता लिएर आएको थिएँ। म आफूले बोलिरहने भाषा, मैले पहिरेको नेपाली लुगा, नेपाली खाना मैले लिएर आएर यहाँ सान फ्रान्सिस्कोमा आएर बस्दा मैले एउटा सानो नेपाल यहीँ स्थापना गरेको छु। ब्रिटिसले साम्राज्य बढाएको थियो उसले भूगोलको, हामीले भावनाको साम्राज्य नेपाललाई गल्ली गल्लीमा पुर्याइरहेको छौँ। सान फ्रान्सिस्कोमा, न्युयोर्कमा, इङ्ल्यान्डमा, अस्ट्रेलियामा, कतारमा, दुबईमा हामीले नेपालको समृद्धि गरिरहेका छौँ। र यो जसरी सानसानो नेपाल विश्व मानचित्रको विभिन्न ठाउँमा छ, यी सानसाना नेपाललाई जोडिएर भावनाको नेपालले अब हाम्रो नेपाली आमालाई रिटर्न
बाहिर बसेको नेपालीहरूले नेपालको समृद्धिको लागि कस्तो किसिमको योगदान गरेको छ जस्तो लाग्छ त? आर्थिक रूपमा तपाईँले नेपाललाई कसरी कन्ट्रिब्युट गरिरहनु भएको छ या गर्ने सोच छ, यदि अहिलेसम्म गरिरहनु भएको छैन भने?
अफकोर्स अहिले पनि म यहाँनिर बस्दाखेरि पनि नेपालमा अस्ति कोभिडकै बेलामा प्रकोप भयो, त्यतिखेर पनि आफूले दिने साथ सहयोग दियौँ। अर्को म अहिले पनि के सोच्छु भने नेपालको यो जुन तरिकाले प्रविधि छ, बाहिर गएको छ त्यसले पैसा कमाएको छ, त्यसले पैसा दिनुपर्छ देशलाई अथवा रेमिटेन्स, त्योभन्दा अझै फरक आउनु पर्यो। हामीले टेक्नोलोजी वाइज कति कुरा सपोर्ट गरिरहेको हुनसक्छ, यो ब्रेन एक्सचेन्ज गरेर कतिपय कुरा समय दिइरहेको हुनसक्छ। मैले यहाँ जानेको प्रविधिहरू मैले फोनमा कुरा गर्दा मेरो साथीहरूसँग सेयर गरेर भइरहेको होला।
बाहिर बस्ने नेपालीहरूले कुनै न कुनै हिसाबबाट नेपाललाई कन्ट्रिब्युट गरिरहेकै हुनुहुन्छ।
गरिरहेका छौँ। मनमा अझै पनि नेपाल छ, हामीले त्यो नेपालको विस्तार गरिरहेछौँ। हामीले हेर्ने तरिका त्यो हो। घरबाट एउटा चेलीबेटीलाई विदाई गर्दैखेरि त्यो चेलीबेटीसँग सम्बन्ध छुटेको होइन, ऊ फर्केर माइत आउन पाउँछ।
नेपालबाट युवाहरू एकदम विदेशीय भनेर आत्तिहाल्नुपर्ने परिस्थिति छैन,
पर्दैन। र म विदेशी आएर बसिसकेपछि मैले अरूलाई विदेशी हुन्न चाहिँ भन्दिनँ। म उमा भएको नेपालीपनले उसलाई बोलाउँछ, गुडबाट उडेको चरा बेलुका फर्केर आउँछ। उसले कुनै न कुनै तरिकाले देशको आर्थिक भनौँ अथवा विकासमा उसले टेवा पुऱ्याएकै हुन्छ। तर देश पनि अब बिस्तारै ओपन चाहिँ हुनुपर्छ, उसले आफूलाई त्यो भूगोलमा सीमित राख्नु भएन।
अब यो त तपाईँले फर्स्ट जेनेरेसनको कुरा गर्नुभयो होइन, किनकि अत्याधिक अहिले फर्स्ट जेनेरेसन नै छ। जस्तो तपाईँको छोराछोरीहरू यहीँ जन्मिनु भयो, यहीँ हुर्किरहनु भएको छ, उहाँहरूको सोच कस्तो रहला? किनकि यो फर्स्ट जेनेरेसन त अनन्तकालसम्म त रहिरहँदैन।
मैले त्यही कुरामा नेपालमा अहिले जसले नेपाल चलाइरहेको छ, त्यहाँनिर नियम कानुन बनाउँदै हुनुहुन्छ, उहाँहरूले के बुझ्नु पर्यो भने हामी कनेक्ट नहुँदासम्म पनि बरु त्यति क्षति भएको छैन, तर हामी पछिको पिँढी जुन हामीभन्दा ऊर्जामान आउँदैछ त्यो पिँढी कनेक्ट हुन सकेन भने देशको दुर्भाग्य तब हुन्छ। र अझै पनि हामीसँग 10-15 वर्षको अवसर छ। अहिले म आज जुन आत्मविश्वासले म नेपालसँग जोडिरहेको छु, भोलि जोडिन्छु भनेर जुन आफ्नो आत्मपनले मैले भनिरहेको छु, त्यो विश्वास ममा कमी भयो भने मेरो छोराछोरीलाई मैले त्यो विश्वास दिलाउन सक्दिनँ।
त्यस कारण यो पहिलो पुस्ताको त्यो एउटा जिम्मेवारी पनि बन्छ जस्तो लाग्छ कि मलाई, कि आउँदा पुस्ताहरू चाहिँ कसरी हुर्किरहेछन्, कस्तो किसिमको सोच राखिरहेछ।
र हामीमा एउटा ठुलो च्यालेन्ज पनि छ, हामीले स्ट्रगल गर्दै आफूलाई इस्ट्याब्लिस गर्ने र यहाँ नयाँ फरक परिवेशमा आफूलाई बुझ्ने एउटा च्यालेन्ज छ। र अर्को च्यालेन्ज चाहिँ हामीले देशसँग जोडिने र हाम्रो भावी सन्ततिलाई पनि जोडाउने। सिम्पल चिज मलाई लागेको, हामीले सकेसम्म जबसम्म केटाकेटीहरू हामीसँग जान मान्छन्, every year, every other year तपाईँको आफ्नो व्यवस्थाले जसरी मिल्छ नेपाल लाने, जोडाउने, त्यहाँका आफन्तहरूसँग सके फोनमा कुरा गर्ने, त्यो कनेक्सन चाहिँ इस्ट्याब्लिस भइरहनु पऱ्यो। जबसम्म म नेपालमा जाँदाखेरि मेरो इमिडिएट रिलेटिभ जसकोमा म एयरपोर्टबाट झोला लिएर म जाने ठाउँ छ, तबसम्म म नेपालमा जोडिरहेको हुन्छु। भोलि त्यो ठाउँ भएन र म यहाँबाट गएर नेपालमा 2 वर्षदेखि ताला लागेको घर खोलेर बस्नु पऱ्यो अथवा होटेलमा बस्नु पऱ्यो भने त्यो कनेक्सन मेरो छुट्छ। र त्यो डर के छ भने हामी पछिका केटाकेटीहरूले त्यो कनेक्सन उताको कजन्सहरूसँग उनीहरूसँग डेभलप गरेनन् भने त्यो अवस्था आउन सक्छ।
एक्ज्याक्टली, किनकि अब 15-20 वर्ष भनेको धेरै ठुलो, धेरै लामो अवधि पनि होइन। त्यो अवधिमा त्यो एउटा भयङ्कर ठुलो जमात, नेपाली डायस्पोराको जमात त विभिन्न राष्ट्रमा जो हुर्किरहनु भएको छ उहाँहरूले नै प्रतिनिधि गर्नुहुन्छ। त्यस कारण यस्तो किसिमको चाहिँ नि मलाई लाग्छ तपाईँको जस्तो सोच चाहिँ नि राख्नुपर्ने हुन्छ। तपाईँमा भरपुर ऊर्जा छ होइन, मलाई लाग्छ कि तपाईँ सही मार्गमै हुनुहुन्छ। तपाईँले आफ्नो व्यापारलाई, फ्यामिलीलाई र सामाजिक कार्यलाई पनि एक हिसाबले ब्यालेन्स दिइरहनु भएको छ। तपाईँको घरमा आएर तपाईँसँग यसरी गफ गर्न पाइयो, तपाईँको फ्यामिली मेम्बर्सहरूसँग पनि भेट्न पाइयो, तपाईँले धेरै कुरा गर्ने आफ्नो वाइफ उहाँसँग पनि भेट्ने चान्स पाएँ मैले, आमा बुवाहरूसँग भेट्ने चान्स पाएँ र तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो।
Thank you so much.
सफलताको कथा, कर्मठाको कथा। यो हो सफलताको कथा, रगत पसिनाको कथा।